रितु पनि आइन्, म पनि आएँ। अब आज मेरो धोबी हुन्छ है, सबैजना रेडीमा बसिराख्नु।
अब धोबी त अब नजिक भएको धोबी हुन्थ्यो होला, टाढा भएर धोबी हुँदैन क्या।
यता चारजना।
के भन्न चाहिँ होइन साथीहरू, म चाहिँ सिङ्गल बसेँ, मेरो अलरेडी मेरो 1100-1200 चाहिँ मेरो जसले पनि मेरो भ्युवर्स हुनुहुन्थ्यो। फेरि म एक्लै बसेँ मेरो भ्युवर्स हुन्छ नि 1100-1200 जना क्या। मलाई कुनै भ्युवर्सको मतलब छैन, म लाइभ आउने हो, गफसफ गर्ने हो, रमाइलो गर्ने हो होइन। म पहिला जस्तो म आज खासै गेम खेल्दिनँ क्या। झ्याप मऱ्यो केही खाँदिनँ, कहाँबाट झ्याप हुन्छ है गाइस।
झ्याप हुनलाई खानु पर्दैन नि रितु, आफै झ्याप हुन्छ। कहिलेकाहीँ हुन्छ नि, जिन्दगीको मात लाग्छ नि मान्छेलाई, सबैभन्दा ठुलो मात हो त्यो चाहिँ।
हो नि, यस्तो दाइ हो मेरो, नरेश दाइ हो। दाइ जोडी नभन्नुहोस् है गाइस, नाइस जोडी नभन्नुहोस्। रोजा तिमीलाई थाहा छ नि त, अनि मेरो को हो भने जोडी थाहा हुँदा किन नाइस जोडी भन्नु पर्यो? पहिला थियौँ, अहिले पहिला त थियौँ, तर अहिले छुट्यौँ क्या हामी। हाम्रो सम्बन्ध केही छैन, सिर्फ हामी चाहिँ एउटा साथी साथी हो। साथी भन्नामै बर बहिनी भन्दा साथी भयो भने जिस्काउनु पाइन्छ नि त। अब बहिनी दाइ बहिनी भयो भने अब दाइसँग कसो जिस्किनु हो कि नै नरेश?
हो नि, हो नि।
अनि के हो त्यो ठुलो त्यो?
यो मेरो स्ट्यान्ड भाँचियो, अनि अब स्ट्यान्ड नभएको मान्छे म, अनि यो हातमा बोकेको नि।
ए
यो यसको यो के भन्छ, यो रिङ लाइटको थियो नि त, अनि लाइट राम्रो बिग्रेको छ यहाँको लाइट कोठाको।
ओए रितु के हो र? नरेश मेरो साथी हो आजदेखि। मैले उसलाई भित्र मनाएको साथी मनाइसकेँ गाइस। कसैले नराम्रो नसोच्नु होला। अबदेखि भन्नुहोस् कि रितु र नरेश मिले, तर बट साथी रूपमा भन्नु ल। थुक्क के थुक्क र फेरि
सबैजनाले चाहिँ दाजु बहिनी चाहिँ भन्नु नि, साथी भन्दा पनि गुरुजी साथी भन्दा लब पर्न सक्छ, दाजु बहिनी भन्दाखेरि चाहिँ अलिकति बाउन्ड्री राख्नुपर्छ होइन, क्रस गर्न पाइँदैन, लक्ष्मण रेखा जस्तो खिचिन्छ रेखा भन्नुहुन्छ सबैजनाले नि।
धेरै हुँदैन। साथी हो होइन कि दाजु बहिनी भन्दा नि अलि जिस्किन राम्रो हुँदैन। अब साथी भन्यो भने त जिस्किन पाइन्छ, बोल्न पाइन्छ नि त होइन साथीसँग, हो किन भन्दा है पाउँछ नि त। त्यही भएर साथी ल आजदेखि। के भयो उसको उसले नेट बन्द गरेको जस्तो लाग्यो मलाई।
चाट्दैनौ।
के भयो नेट? फोन आएको? फोन आएको
फोन आएको थियो, काटियो,
कसको? ज्योतिको?
गर्दैनन्।
ज्योति चाहिँ साथी छन् छैनन् होला, ब्लकमा छिन् हो।
किन म ब्लक गर्थेँ, हेरौँ न एक दुईवटा भिडियोहरू टिकटकहरू। माया गर्ने मान्छेलाई कसरी ब्लक गर्छ, छोडिदिनुपर्छ नि फ्रीमा त्यतिकै।
त्यो पनि हो कि सोधेको मात्रै,
बेला बेला आउनु हेरौँ, ए यो त यसो पो गर्दो रहेछ भन्ने हुन्छ होइन।
सोधेको मात्रै हो। मान्छे मलाई सिधो लाग्छ हो नि त रोजा, मेरो मन त्यस छैन, माया लाग्छ बिचरा। म होइन, म अझै पनि नरेशको कुरा गर्छु। नरेशलाई म धेरै माया गर्थेँ, तर कसरी हाम्रो त्यस्तो हुन पुग्यो मलाई पनि थाहा छैन गाइस। भन्ने मैले धेरै म बोलेको पनि छु है फेरि नरेशको विषयमा।
बोल्यौ,
बोलेको छु।
राम्रो बोल्नुपर्छ नि।
तिमी होइन, सोधेको मात्रै हो। तिमीहरू गफ गर गर बोल, तर अर्को नाम चाहिँ लिनु हुँदैन। दाजु के नै हुन्छ र, मैले हामी त्यस्तो नराम्रो के भनेको छौँ र? त्यस्तो नराम्रो भनेको छैन नि त हामीले चाहिँ।
अनि बर्थडेमा हिँडेको खोइ केक पनि खाएको देख्दिनँ, बर्थडे पार्टीहरू खाएको पनि देख्दिनँ, केकको टिको लगाएको पनि देख्दिनँ होइन।
होइन, हिजो थियो नि त, हिजो राति थियो बर्थडे कि, हिजो राति थियो।
बर्थडेको
अनि यस्तो हाम्रो यस्तो यतातिर बर्थडेमा टिका लाउनु रहेनन् क्या, टिका लाउँदैनन्, केक खुवाइदिने अनि त्यति हो, टिका लाउँदैनन्। त्यो राति बर्थडे, हिजो राति त्यो रितु दिदीले चाहिँ क्लबमा मनाउनु भएको थियो नि त बर्थडे चाहिँ, क्लबबाट अनि क्लबमा दोहोरी मनाएर बर्थडे मनाएर अनि त्यहाँ त्यसपछि अनि उता ठमेल गएको, उता दाइको डोरीमा हामी चाहिँ खास अमेरिकासँग म कुरा गर्न गएको त्यहाँ चाहिँ उल्टै मसँग जङ्गिन्छ यार, अनि रिस उठ्दैन त जङ्गेपछि मसँग, अनि म त हानिदिएर बस्नु भनेको, हानिदिएको त ब्लक गरेपछि पछि म चाहिँ ब्लक गर्दै
के गिफ्ट गफ गर्दैन मसँग त एड छ नि त,
त्यसैलाई अनफलो गर्दा हुन्छ।
तर छैन मेरो उसमा त देखाउँदैन अहिले, अनलाइनै छैन।
त्यसको आइडी बिहान भयो नि त, अनि ठुलो आइडी बिहान भयो।
यस्तै हुन्छ जीवनमा, आइडीको यस्तो कुराहरूको मेरो यस्तो छ उस्तो छ भन्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, कुन दिन कसको के हुन्छ थाहा हुँदैन, कतिखेर के सिद्धिन्छ है। कोही कसलाई हान्छिन्, रातभरि हानिन अरे कसलाई, अनि धोबी भन्छिन्, अनि साथी नि उसकै मित्रहरूसँग।
घाँटीमा लगाएको मैले हाडै नै यस्तो हानेर निकालिदिएको क्या, झार नक्कली हाड घाँटीको त्यत्रो लगाइदिएँ, मलाई घाँटी झुन्डाइदिएँ।
केटी केटी त्यस्तै हुन् नि, अलिअलि लापा खेल्छन्, झगडा गर्छन्।
ल ल बोल्दा गर्नु दिन्छु, ओके होस्, ओके हुन्छ। Ritu is best, thank you so much, thank you guys.
Welcome छ मिरा, साह्रै राम्रो नाम गरेको आइन्छ मिरा।
म त होइन नरेश, म त्यो जिन्दा अनुराग भन्छ नि, म त यस्ताहरूसँग मैले सङ्गत गर्न छोडिदिएँ आजभोलि। यस्ताहरूको सङ्गत गऱ्यो भने आफू नै आफूलाई नै नराम्रो भन्दो रहेछन् क्या,
यस्तो हुन्छ र हुँदैन नि, किन
हुँदो रहेछ। यस्तो अब जस्तै अब जहाँ अब भलम बनाउनु एकजना गयौँ भनेसँगै होइन, त्यत्रो मान्छे अगाडि हानिदिने, धकेलिदिने, पछारिदिने, हात तान्ने, यस्तो घुमाइदिने, त्यस्तो मान्छे मलाई मन पर्दैन क्या। त्यस्तो किन गरेको, हेपेर गऱ्यो भने त्यसो चाहिँ
साथी भनेर चाहिँ होला नि गरेको, एकदम साथी मिल्ने साथीहरूमा त
साथी हो, साथी हो, तर मैले मान, तर आफ्नो ठाउँमा बस्नुपर्छ नि त। अनि त्यत्रो मान्छे अगाडि फेरि धकेलिदिया पछारिदिएको छ यार, अरू मान्छे लडिरहेको लाजको मर्नु, मान्छे के भन्छन्? त्यही भएर चाहिँ मैले त तिनीहरूसँग सङ्गत गर्न छोड्थेँ। निकिसाको माया लाग्थ्यो कि, तर निकिसाको व्यवहार देख्दाखेरि चाहिँ मलाई ठसक्क मेरो उसँग मेरो मनै भाँच्यो क्या, बोल्दैन।
यस्तो हुन्छ। यस्तो सोचहरू विचारहरू चाहिँ परिवर्तन भइरहेको छ कि रितु, जस्तै अहिले त्यस्तो भएको छ, अबको 10 दिन पछाडि नयाँ सोचहरू आउँछ, अनि त्यही मान्छेहरू मन पर्न थाल्छ, फेरि 10-15 दिन पछाडि मुड स्विङहरू हुन्छ नि त छोरी मान्छेको, अझै पिरियडमा भएको बेला अरू
म चाहिँ अब आफूले आफूलाई म चाहिँ बदल्न चाहन्छु क्या, अब सधैँभरि आफूले आफूलाई चाहिँ म बदल्न चाहन्छु कि त्यस्ताहरूको सङ्गत लागेर मलाई नै नराम्रो भन्छ, किन त्यस्ताहरूको सङ्गत गर्छौ तिमी चाहिँ, तिमी यस्तो मान्छे किन त्यस्तो सङ्गत गर्छौ, नगर भन्छ। मलाई धेरैले मलाई भन्नुहुन्छ, तर त्यही भएर पनि ए हुनु हो यार, मैले तिमीसँग सङ्गत गर्नु हुँदैन है भनेर चाहिँ म टाढा भएको छ कि आजभोलि। म खासैमा पहिला थाहा होला नि, पहिला 24 घन्टा निकिसँग मेरो भिडियो आउँथ्यो आउँथेन निकितासँग, थाहा होला होइन तपाईँलाई पनि थाहा छ नि। आजभोलि आएको छ आएको छैन। अस्ति पनि बर्थडेमा आएछ आएछ भने मात्रै म गएको, नत्र म जान्नु पनि त्यसको बर्थडेमा चाहिँ मसँग झगडा गरेको हो नि त त्यसले चाहिँ। त्यही भएर चाहिँ यस्ता मान्छे मलाई चाहिँदैन क्या। म एक्लो छु र एक्लै खान चाहन्छु, एक्लै हिँड्न चाहन्छु, एक्लै स्ट्रङ हुन चाहन्छु क्या म चाहिँ।
बेस्ट अफ लक, राम्रो कुरा हो होइन, यसरी नै अगाडि बढ्दै गर्नु, राम्रो होस्। घन्टी
हो नि,
ल।
घन्टी बजाउनु हो नि अब। दिनु होला है नरेशजी भन्ने जे लाग्यो आज के होला यस्तै भगवान्, अरे बाबा।
अनि हिजो बेलुका खाएको केक होला, अनि अझैसम्म गुलियो मुख भइराखेको होला। मिठो मुख भएको बेला त राम्रो बोलीहरू निस्किन्छ नि त।
गुड बेस्ट ब्लग बेस्ट के भने खासै इङ्ग्लिस पढ्न आउँदैन कि गाइज मलाई, इङ्ग्लिसबाट नलेखाउनु न। साथीहरू सबैजनाले फलो गर्नु होला है, गएर मेरो गायिका ल गायकको दोषे तैछ भन्ने गीत आएको सबैले हेरिदिनु होला है।
आँखा फुरफुराइरहेको छ आज, देब्रे आँखा फुरफुराइरहेको छ, थाहा छैन किन हो फुरफुराएको। यो देब्रे आँखा फुरफुराउँदा त दुई थोक तिन थोक हुन्छ खासमा चाहिँ होइन।
केही हुँदैन नरेश दाई भन, दाई हजुर खाना खानुभयो? नरेश दाई हजुर खाना खानुभयो?
मैले छैन, खाएकै छैन, खानेकुराहरू बनाएकै छैन।
किन?
अघि दही चिउरा खाएर आएको, अनि कोला लगाएर खाएर आएको, केरा लगाएर होइन, अलिकति चिनी हालेर अनि मुसेर दही चिउरा खाएको। अहिले त छैन नि,
हो र?
सुतेको थियो भर्खर उठेको, सुतेर सपनामा कामबाट निकालेको देखेँ, अनि झडक्क भयो, अनि उठेर ए एकछिन टिकटक लाइभमा जान्छु, बरु गफ गर्छु एक दुईजनासँग भनेर। अनि
मलाई त अघि नै नरेशसँग जोइन हुनु दिदी, प्लिज नरेशसँग जोइन हुनु न भन्दै थिएँ, अनि त्यही भएर एकचोटि जोइन गर्नु पऱ्यो, बोल्छु आज भन्छ म जोइन गरेको है फेरि। रोहित जेलेस होला अरे, रोहित किन जेलेस हुने हो र?
को
उसलाई थाहा छ त।
रोहित भनेको चाहिँ को हो?
को साथी हो? मेरो साथी हो। दुई जिब्रे अरे, को दुई जिब्रे? बोल्दैन अरे यार, साथी बोल्दैन मान्छे दुई जिब्रे हुन्छ?
मलाई त त्यो एउटा मुभीको रोहित मात्रै याद छ।
बोल्दैमा कोही दुई जिब्रे हुन्छ साथीहरू, कोही दुई जिब्रे हुन्छ भने क्या हो कि नै? वाइ बा कति सधैँ बाँच्नु यार, कति सधैँ बाँच्नु क्या, बाँच्नु हुँदैन यार। एक बारको जिन्दगीमा गाइस कहिले पनि बाँच्नु हुँदैन, कहिले पनि झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ क्या साथीहरू। सबैसँग मिलेर बस्नुपर्छ, सबैसँग मिलेर खानुपर्छ, मिलेर घुम्नुपर्छ, कोहीसँग बाँच्नु हुँदैन क्या।
तिमीले रोहित सेट्टीको त कुरा गरेको होइन, हिन्दी फिल्मको मान्छे?
किन चिन्छ रोहित छेत्रीलाई?
अँ चिन्छु नि, किन चिन्दिनँ अनि?
कसरी चिनेको नि?
देखिराखेको हो नि त अनि मोबाइलमा, युट्युबमा, सिनेमा हलहरू
कहाँ युट्युबमा पागल, कहाँ युट्युबमा?
देख्छु नि, अनि कहाँ कता कता देख्छु नि। अनि
आवा
रोहित सेट्टी हो, रोहित सेट्टी भनेको हिन्दी फिल्मको हिरो।
होइन,
त्यो रोहित सेट्टी भनेको फिल्महरू बनाउँछ नि गाडीहरू उडाएर।
रोहित छेत्री भनेको कहाँ हिन्दी फिल्मको हिरो र होइन, तर हिरो जस्तै छ कि होइन, हिरो होइन, साथी हो ऊ चाहिँ मेरो।
मलाई त यता के भन्दै थियो भने गुरुजी अब बहिनीले बिहे गर्न आँटिन्, थोरै गिफ्टहरू पठाइदिनु पर्छ होला, केही नभए पनि लोटा चाहिँ पठाइदिनु भन्दै थियो, अलिक ठुलो मुख गरेको लोटा पठाइदिनु भन्दै थियो।
होइन, बरु मलाई एउटा स्कुटी किनिदिनु न दाजु, स्कुटी क्या।
फेरि गोफन्ड उठाइदिनु एकचोटि।
ओके होइन, गोपन होइन, होइन, आफ्नो खर्लीबाट दिनु नि एउटा स्कुटी बहिनीलाई के हुन्छ र, दान दिनु दान एउटा यति मलाई बहिनी सोच्नुहुन्छ भने होइन, एउटा स्कुटी दिँदा के हुन्छ र भन्नुहोस् त मलाई चाहिँ। स्कुटी दिँदा एउटा आफ्नो खल्तीबाट क्या,
दानमा लिने मान्छेलाई चाहिँ जोगी जोगिनी भन्छन्, जसले दानहरू लिन्छ जोगी जोगिनी भन्छन्। तिमीलाई अब त्यस्तो मन पर्छ।
दान होइन कि आफ्नै मनदेखि क्या दिने। ए मैले चाहिँ आजदेखि रितुलाई चाहिँ मैले बहिनी सम्झेँ, ऊ चाहिँ मेरो बहिनी हो, उसलाई चाहिँ मैले के गर्नुपर्छ है, उसलाई चाहिँ मैले पक्कै पनि म एउटा स्कुटी दिन्छु भनेर चाहिँ दिनु न एउटा आफ्नो तर्फबाट।
त्यस्तो हुनलाई चाहिँ 2-3 वर्ष तिहारमा टिकाहरू पनि लगाउनुपर्छ, दसैँ तिहारमा टिकाहरू लगाउनुपर्छ, अनि मात्र हुन्छ। नयाँ बनाएका बहिनीहरू त स्कुटर लिएर भागिदिन्छन्। अस्ति एक दुईजनालाई मैले बहिनीहरू बनाएको थिएँ नि त, एक दुईजना बहिनीहरू छन् नि त टनाटन मैले बनाएको थिएँ नि, त्यस्तै छन् सबै, काम नलाग्ने बहिनीहरू छन् सबै। त्यही भएर मैले
कस्तो काम नलाग्ने बहिनी हो र फेरि? को काम नलाग्ने बहिनी हो र?
काम लाग्दैन, धेरै छन् त्यस्ता।
हो।